नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सागर डिष्टिलरीले आईपीओ निष्कासन गर्ने भएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यसले कति किताका लागि आईपीओ जारी गर्नेछ र यसको बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सागर डिस्टिलरी लिमिटेडले नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबनबाट सर्वसाधारणका लागि प्रारम्भिक प्राथमिक सर्वसाधारणका लागि निष्कासन आईपीओ निष्कासन गर्नका लागि विवरण पत्र प्रकाशन स्वीकृति प्राप्त गरेको छ। सेबनले 2082 साउन 12 गतेका दिन कम्पनीलाई स्वीकृति प्रदान गरेको हो। कम्पनीले कुल 14,52,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यो कम्पनीले रु 100 को अङ्कित मूल्यमा सेयर निष्कासन गर्नेछ। यस अनुसार कम्पनीले आइपिओबाट कुल 14 करोड 52 लाख रुपियाँ बराबरको पुँजी सङ्कलन गर्ने लक्ष्य लिएको छ। सार्वजनिक निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारीमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। स्वीकृति पश्चात अब कम्पनी विवरणपत्र प्रकाशित गरी निश्चित मिति तोक्ने र पहिलो चरणका लागि वैदेशिक रोजगारका लागि र दोस्रो चरणमा आम सर्वसाधारणका लागि आईपीओ बिक्री खुल्ला गर्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।